श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले वर्तमान सरकारले जनताले महसुस हुने गरी प्रभावकारी रूपमा काम गर्न नसकेको टिप्पणी गरेका छन्।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
दार्चुलाको दुर्गम गाउँमा झोलुङ्गे पुल उद्घाटन गरी शुक्रबार काठमाडौँ फर्किने क्रममा काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै साम्पाङले बजारको महँगी नियन्त्रण लगायतका क्षेत्रमा सरकारले प्रयास गरिरहे पनि त्यसको परिमाण जनताले महसुस गर्न नपाएको बताएका छन्। उनले राम्रा कामका साथै नराम्रा कामको जिम्मेवारी पनि सरकारले लिनुपर्ने धारणा राखेका छन्। गणतन्त्र र लोकतन्त्रमा बोल्न पाउने अधिकार हुने भन्दै अभिव्यक्त स्वतन्त्रलाई अंकुश लगाउने नियम कानून ल्याउन नहुने बताएका छन्। त्यस्तै उनले मल आयात गरेर वितरण गर्नुभन्दा स्वदेशमा नै आफैले उत्पादन गर्नेतर्फ लानुपर्नेमा जोड दिएका छन्। ट्राफिक जरिवानाको विषयमा साम्पाङले 1 लाख रुपैयाँसम्मको ठूलो जरिवाना कायम गर्नु उचित नभएको बताएका छन्।
अहिले पहिलाभन्दा अलि अलि बढी तपाईँको चाहिँ नि त्यो सडकहरूको स्तर उन्नतिहरू गर्दै रहेछ नेपाली सेनाको एउटा टोलीले। त्यही हो, सञ्चार माध्यमहरू पुर्याउने कोसिस भइराखेको छ, तर स्टिल त्यहाँ फोन लाग्दैन, जुन ठाउँमा हामी काम गर्छौँ त्यहाँ लाग्दैन। त्यो पनि त्यो टावरहरू बनाउने डिभाइसहरू इन्स्टल गर्ने कामहरू हुँदैछ भन्ने जानकारी चाहिँ मैले पाएँ। त्यो एउटा महाकालीकै शिरमा पर्छ होइन, त्यो एउटा खोलामा, त्यहीँको स्थानीयको माग अनुसार हामीले गऱ्यौँ। अब भारतको सिमानालाई टेकेर चाहिँ हामीले लिखतमा भारतको सहमति प्राप्त भएपछि मात्रै गर्न सक्ने भन्ने कुरा छ, त्यो छ। र त्यसको लागि चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई पनि हामीले थुप्रैचोटि भनी पनि सकेका छौँ, पत्रै पनि बुझाएका छौँ, काम गर्दैछौँ भन्नुहुन्छ। अब त्यो तर अलि ढिलो भइराखेको छ। अब त्यो चाहिँ यताबाट होइन उतैबाट ढिलो भएको छ भन्ने चाहिँ मन्त्रीज्यूले भनिराख्नु भएको थियो, त्यो छ। अब त्यही हो, इजाजत उहाँहरूले लिखतमा दिनुहुन्छ भने ठिक छ, होइन भने सरकारले बनाउँदाखेरि राम्रो। कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो। र अहिले भर्खरै म अब उता दार्चुलामा हुँदा अस्ति भर्खर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन। गणतन्त्रमा त्यस्तो खालको नियम कानुन ल्याउनु हुँदैन होइन। गणतन्त्र लोकतन्त्र भनेको बोल्न पाउने अधिकार हो होइन। तपाईँलाई हर्क साम्पाङ मन पर्दैन भने विरोध गर्न पाउनुहुन्छ होइन, मलाई कोही कसै मन पर्दैन भने म विरोध गर्न पाउँछु, तर तथ्य र प्रमाणसहित विरोध गर्नुपर्छ, नहुँदा आरोप चाहिँ लाउनु हुँदैन। रातो बसलाई निलो बनाउनुहुन्छ, भोलि हामी सेतो बनाउँछौँ होला होइन, कोही आउला कालो बनाउला, त्यो ठुलो कुरो होइन। त्यो कलरमा त मेरो कुरा कोही छैन होइन, त्यो रूपसँग मेरो त्यत्रो धेरै विमति सहमति रहँदैन। सार भन्छ नि, रूप र सार, सार तत्त्वले चाहिँ फरक पार्ने हो। त्यसमा त्यो अब नयाँ प्रतिनिधि सभाको भवनभित्र चाहिँ नि निलो कलर लगाइयो भन्ने कुराहरूमा पनि मलाई त्यत्रो धेरै तपाईँको विमति छैन। त्यो मल चाहिँ तपाईँको चाहिँ नि हामीले आयात गरेर वितरण गर्ने भन्दा हामी आफैले उत्पादन गर्नतर्फ लाग्नुपर्छ होइन। अब शुभकामना छ, अब सरकारले भनेपछि होइन भन्ने फेरि फेरि कुरा पनि भएन, होइन भन्यो भने तिमीले ल्याउ न त भनेर भनिदिएला भोलि होइन। त्यसले गर्दाखेरि ठिकै छ, शुभकामना छ, छिटो गरेर दिनु होला, किसानलाई गाह्रो छ। सरकारले भन्नुहुन्छ हामी आफैले गऱ्यौँ भन्नुहुन्छ, हामी भन्छौँ हामीले गर्दा भन्छौँ, त्यो त अब स्वाभाविक हो नि। भोलि पत्रकारले भन्ला हामीले तपाईँको नखिचेर हामीले दबाब नदिए भए हुँदैन थियो भन्नु होला, तपाईँहरूले पनि जस लिनुपर्छ। राम्रो कुराको सबैले जस लिउँ, नराम्रो कुराको पनि जस लिउँ त, के अरे तपाईँको जिम्मेवारी लिउँ त। अब फेरि हामी अर्को फेरि प्रोजेक्ट गर्छौँ, त्यसमा पनि
भन्दा तपाईँलाई केही फरक पर्दैन अहिले।
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो भन्ने सुन्नु न, त्यसो भन्ने मान्छेले कति सहयोग गरेको छ प्रुफ देखाओस् न त, अनि भन्न पाउँछ क्या। अब त्यसो भन्ने मान्छेले सुन्नु न, अब त्यसो भन्ने मान्छेले उसले सेन्ड गरेको त्यो रिसिप्ट पनि त्यो होइन स्क्रिनसट गरेर भन्दा चाहिँ राम्रो हुन्छ, नत्र नभन्नु, तपाईँहरूको अधिकार छैन। जरिवाना त्यत्रो लाउनु हुँदैन। जरिवाना भनेको त तपाईँको सच्याउने पो त होइन। अनि त्यसो गर्ने भन्दा भोलि यो सरकारले त मृत्युदण्ड तोकिदेला जस्तो देखियो। त्यसो गर्नु हुँदैन। कारागार पनि सुधार गृह हो, कुरा बुझ्नुभयो नि, त्यो चिज हो। त्यसले गर्दा सुधारको उसमा जानुपर्छ, त्यो ऋण काटेर तपाईँको फाइन तिर्ने खालको बनाउनु हुँदैन है।
उनले जरिवाना भनेको गलत कामलाई सच्याउने माध्यम हुनुपर्ने भएकाले ऋण काटेर जरिवाना तिर्नुपर्ने अवस्था उचित नभएको धारणा राखेका छन्।
सुनको बल।
सुनको बल। सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।